नेपालको इतिहासले भुलेकी एक क्रान्तिकारी नारी, धर्म, समाज र अन्यायको विरुद्ध आवाज उठाउने एक विद्रोही आत्मा, सत्यका लागि जीवन बलिदान दिने एक साधिका, उनी थिइन् योगमाया, आध्यात्मिकता र क्रान्तिको सङ्गम। के तपाईलाई थाहा छ, नेपालमा 68 जनाले सामूहिक जल समाधि लिएको यो विद्रोह विश्वकै इतिहासमा अनौठो थियो। राणा शासनको अत्याचार, छुवाछुतको विभेद, महिला अधिकार र समाजको अन्धविश्वास विरुद्ध योगमायाले सुरु गरेको आन्दोलन किन आजसम्म ओझेलमा पर्यो? यस ऐतिहासिक सत्यको सारांशमा तपाईलाई स्वागत छ। अब हामी तपाईलाई सुनाउँछौँ सत्य, सङ्घर्ष र बलिदानको वास्तविक कथा, नीलम कार्की निहारिकाद्वारा लेखिएको पुस्तक योगमाया। यद्यपि यो उपन्यास मुख्य रूपमा योगमायाको जीवनमा आधारित छ, यसको प्रारम्भ बरबरा निम्रीबाट हुन्छ, जसले योगमाया सम्बन्धी जानकारी सङ्कलन गर्ने प्रयास तथा अनुसन्धानका क्रममा सामना गर्नु परेका चुनौतीहरूलाई उजागर गर्छिन्। बरबरा निम्री यसअघि Heir to Their Silent Songs नामक पुस्तक प्रकाशित गरिसकेकी छिन्, जसमा उनले नेपाली समाजमा महत्त्वपूर्ण योगदान दिएर पनि ओझेलमा परेकी विद्रोही योगमायाका ऐतिहासिक तथ्यहरू प्रस्तुत गरेकी छिन्। त्यसपछि उपन्यासको अर्को अध्याय योगमायाका अनुयायीहरूले प्रदान गरेको सम्मानजनक उपाधि ठुली हजुरबाट प्रारम्भ गर्नुहुन्छ। योगमाया अर्थात् मायादेवी न्यौपाने, श्रीलाल न्यौपाने र चन्द्रकला न्यौपानेकी छोरी बाल्यकालमै विवाह बन्धनमा बाँधिन्छन्। तर उनका पतिका घर परिवार अत्यन्तै दमनकारी थिए। उनलाई शारीरिक र मानसिक रूपमा यातना दिइन्थ्यो। रातिसम्म कठोर परिश्रम गर्न बाध्य पारिन्थ्यो, तर स्नेह वा सहानुभूति एक झिनो अंश पनि देखाइँदैनथ्यो। आमाको माया र काखप्रति तीव्र आकर्षणले उनलाई असह्य बनाउँछ, जसका कारण उनले त्यो घर छोड्ने निर्णय गर्छिन्। तर उनको यो निर्णय न त समाजले स्वीकार्यो न त परिवारले, बरु यो एउटा ठूलो अपराध तथा अभिशाप सरह बन्यो। आफ्नो माइतीघर पुग्ने सङ्घर्ष आफैमा एक कठिन कथा थियो, जहाँ 3 दिनसम्म बाटोमै हराएपछि उनले भोग्नु परेको यातना र परित्याग अर्को पीडादायी अध्याय बन्यो। उनका बुबाले उनलाई पतिको घर फिर्ता पठाउने प्रयास गरे, तर कोइराला परिवारले मायादेवी 3 दिनसम्म हराएको विषयलाई उठाएपछि त्यो प्रयास निष्फल भयो। त्यसपछि मायादेवी माइती घरमै बस्न थालिन्। समाजले उनलाई आफैले आफ्नो जीवन बर्बाद गरेको व्यक्तिको रूपमा हेर्न थाल्यो। एक दिन उनका आफ्नै बुबाले उनलाई कँडेल थरका एक पुरुषसँग सम्बन्ध राखेको आरोप लगाए। जब आफ्नै परिवारले यस्तो गम्भीर आरोप लगायो, तब उनले माइती घरमा बस्ने कुरा सोच्नै सकेनन्। अन्तत उनले त्यही पुरुषसँग घर त्याग्ने निर्णय गरिन्, जोसँग उनको नाम जोडिएको थियो। मायादेवी आसामतर्फ पलायन भइन्, शरम गर्न थालिन्। उनको कँडेलप्रति स्नेह बढ्दै गइरहेको थियो, तर अचानक कँडेलको मृत्यु भयो। त्यसपछि नयनकला यानि कि उनकी छोरी, यहाँ उनको पिताको नाम उल्लेख गरिएको छैन, उनलाई आश्रय मात्र दिएनन्, प्रतिष्ठा र माया पनि दिए। त्यो परिवार समय समयमा धार्मिक कार्यहरू गर्न जान्थ्यो। एक दिन एक ब्राह्मणले प्रवचन दिँदै भने कि पर स्त्रीसँग विवाह गर्नु पाप हो। नयनकलाका बुबाले दिएको स्नेह, सुरक्षा र सम्मान सम्झेर मायादेवीले उनलाई नरकतर्फ धकेल्न चाहिनन्। त्यसपछि उनले वैराग्य जीवन अङ्गीकार गर्ने निर्णय गरिन् र सन्यासिनी बन्ने सोच बनाइन्। केही समयपछि नयनकलाको पिताको पनि निधन भयो, जसले फेरि योगमायालाई असहाय बनायो। त्यस समयमा सन्तहरूसँगको निकटता र विद्रोहहरूसँगको सम्पर्कले उनलाई आफ्नै ठाउँका लागि केही गर्नुपर्ने अनुभूति गरायो। उनले आफ्नो दाजु अग्निधर न्यौपानेलाई पत्र लेखेर आफूलाई भोजपुर मजुवा बेसी फर्काउन अनुरोध गरिन्। छोरी नैनीकलालाई भाउजू गङ्गाको जिम्मा लगाएर मायादेवीले आफ्नो धार्मिक यात्रा सुरु गरिन् र कठोर साधनामा समर्पित भइन्। उनले गर्मीमा आगो सामु ध्यान गर्ने र जाडोमा चिसो पानीमा डुबेर साधना गर्ने अभ्यास थालिन्। अल्पाहार गर्दै उनी निरन्तर ध्यानमा मग्न हुन्थिन्। ब्राह्मण समाजले निम्न र उच्च जातको विभेद गर्ने परम्पराको उनी कट्टर विरोधी थिइन्, तर उनको ध्यान हिन्दू दर्शन र अध्यात्मद्वारा निर्देशित थियो। उनले आध्यात्मिक सन्देश मार्फत ज्ञान फैलाइन्, सामाजिक विभेदको विरोधको अभियान पनि सञ्चालन गरिन्। त्यस समयमा धनाढ्य वर्गले गरिबमाथि अन्याय गरिरहेका थिए। राणा शासनको निरङ्कुशता चरम सीमामा थियो। उनले दमनकारी क्रियाकलापहरूको विरोध गर्दै हजुरबानीको रचना गरिन्। यी हजुरबानी विद्रोहका गीत जस्ता थिए। क्रमश योगमायाका अनुयायीहरूको सङ्ख्या बढ्दै गयो र उनी मजुवा बेसीमा स्थायी रूपमा बस्दै क्रान्ति तथा आध्यात्मिकताको सन्देश फैलाउन थालिन्। उनकी विधवा छोरी नैनकला, विधवा भाउजू गङ्गा तथा समाजका अन्य महिलाहरू उनको अभियानको अभिन्न हिस्सा बने। त्यस्तै पुरुषहरू जस्तै प्रेम नारायण पनि अभियानमा सामेल भए। त्यस समयमा त्यो समाजमा एउटा महामारीको रोग चलिरहेको थियो। त्यति बेला ठुली हजुर योगमाया बिरामीहरूलाई सहायता गर्न अग्रसर भइन्। चन्द्र शमशेरद्वारा मुक्त गरिएका दासहरूलाई समेत आश्रय दियो। त्यसपछि योगमायाले हिमालयतर्फ तीर्थयात्रा गरिन्, समकालीन सरकारलाई निवेदन दिइन् र काठमाडौँको यात्रा गरिन्।
जसले उनको अभियानलाई थप महत्त्वपूर्ण बनायो। समाजमा महिलाहरू तथाकथित तल्लो वर्ग र गरिबहरूलाई हुने शोषण विरुद्ध उनले निरन्तर लडिरहिन्। उनको विद्रोही र अडिग स्वभावका कारण राणा शासकहरूले उनलाई शासन विरोधी ठाने र राजनीतिक खतराको रूपमा हेर्न थाले। सत्यको लागि गरिएको उनको माग राज्यले अस्वीकार गरेपछि उनले आफूलाई अग्निमा समर्पण गर्ने यानि कि आत्मदाह गर्ने निर्णय गरिन्। उनले राज्यलाई चेतावनी सहितको अन्तिम निवेदन पठाइन्। यदि उनको माग उपेक्षा गरिएमा उनका 204 जना अनुयायीहरूसँगै अग्नि समाधि लिनेछिन्। जब योगमायाले अग्नि समाधिको निर्णय गरिन् र सरकारलाई चेतावनी सहितको सन्देश पठाइन्, उनी आफ्नो अनुयायीहरूसित जेल हालिन्। सबैलाई जेलमुक्त हुन 3 वर्ष लाग्यो। जेलमुक्त भएपछि उनीहरू फेरि सामूहिक आत्मदाहको योजना बनाउन अग्रसर भए। अन्तत योगमाया आफ्ना 67 अनुयायीहरूसहित अरुण नदीको प्रवाहमा जल समाधि लिन सफल भइन्। उपन्यासमा कथावाचक सानी हजुर, गङ्गा न्यौपाने र उनकी छोरी दुखानाले पनि जल समाधि लिन्छन्। उपन्यासकारले अन्त्यमा आफ्नै अनुभवहरू समेट्दै योगमाया सम्बन्धी जानकारी सङ्कलन गर्ने प्रयास, भोजपुरको भ्रमण तथा अनुसन्धानको क्रममा प्राप्त सहायता वर्णन गर्छिन्। उपन्यासमा कल्पित पात्रको रूपमा चित्रण गरिएका उनका भाइले कथाको भित्री रहस्य थप्छन्। यस्तो लाग्छ कि उनले आफ्नै परिवारका सदस्यलाई गुमाउनु परेको दुःख भोगेकी थिइन्। सायद उनले कुनै शहीद गुमाइन्। योगमाया उपन्यास विभिन्न कालखण्डका महत्त्वपूर्ण ऐतिहासिक घटनामा केन्द्रित छ। राणा शासनकाल, पञ्चायतकाल र वर्तमान समय। योगमायाको विद्रोह राणा शासनको अत्याचारी समयको क्रममा सुरु भयो। त्यसबेला राणाहरूले योगमायाको न्यायको आवाजलाई राजनीतिक खतरा ठाने। उपन्यासकारले कलात्मक रूपमा प्रस्तुत गरेकी पात्र उनकी भाइ सम्भवतः आधुनिक समयको
कल्पनात्मक। बिस्तारै भन्नु तपाईँलाई के हतार छ?
योगमायाको विद्रोह राणा शासनको अत्याचारी समयको क्रममा सुरु भयो। त्यसबेला राणाहरूले योगमायाको न्यायको आवाजलाई राजनीतिक खतरा ठाने। उपन्यासकारले कल्पनात्मक रूपमा प्रस्तुत गरेकी पात्र उनकी भाइ सम्भवतः आधुनिक समयको कुनै विद्रोहको शिकार भएको हुन सक्छ। योगमायाले नेपाली ग्रामीण महिलाहरूको आवाज उठाइन्। उनका समयमा महिलाहरूलाई अति कम उमेरमै विवाह गरिन्थ्यो। उनीहरूले सम्पूर्ण गृहकार्य गर्नुपर्थ्यो, तर समाजले उनीहरूलाई हेप्थ्यो। पुरुषहरू जतिसुकै विवाह गर्न स्वतन्त्र थिए। पत्नीकै मृत्यु भए पनि 45 दिनभित्र दोस्रो विवाह गर्न सक्थे, तर महिलाहरूलाई त्यो अधिकार थिएन। यदि पतिका मृत्यु भए तिनीहरू या त पतिसँगै चितामा जल्न बाध्य हुन्थे, यानि कि सती प्रथा, वा पीडादायी जीवन जिउन बाध्य थिए। महिलाहरूलाई समाजमा दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्थ्यो। योगमायाले महिलाहरूको अधिकारका लागि लडिन्। उनले सती प्रथाको कट्टर विरोध गरिन्। हजुरबानी लेखेर महिलाहरूको स्वतन्त्रता र समानताको पक्षमा जनचेतना फैलाइन्। उनी हिन्दू धर्मको अनुयायी थिइन्, तर मृत्यु संस्कारको नाममा गरिने अन्धविश्वास र पीडित परिवारलाई भयभीत पार्ने परम्पराको विरोध गरिन्। उनका प्रवचनहरू धार्मिक मूल्य मान्यतामा आधारित थिए, तर धर्मका नाममा हुने शोषण विरुद्ध तीव्र आवाज उठाउँथे। हजुरबानी उनका आध्यात्मिक मुक्तिका गीत मात्र थिएनन्, ती सामाजिक विद्रोहका सशक्त अभिव्यक्ति पनि थिए। आसाममा पतिका निधनपछि योगमायाले सांसारिक मोह त्यागेर वैराग्य मार्ग अँगालिन्। उनले गुफाहरूमा कठोर ध्यान गरिन्, गर्मीमा पञ्चाग्नि तापिन् अनि भोकै ध्यान गरेर कठोर अभ्यासलाई आत्मसात गरिन्। योगमायाले आत्मज्ञानलाई नै मानव मुक्तिको एकमात्र उपाय ठानिन्। उनी एक साधारण सामाजिक कार्यकर्ता मात्र नभएर क्षमा, करुणा र समानताको आदर्श थिइन्। त्यो समयमा नेपाल भ्रष्टाचार, सामन्ती शोषण र छुवाछुतको विकराल समस्याबाट ग्रस्त थियो। जमिनदारहरूले गरिब किसानहरूबाट अन्नको अतिरिक्त मूल्य असुल्थे। समाजमा उच्च नीचको विभेद चरम सीमामा थियो। यी समस्याले योगमायालाई केवल आध्यात्मिक नेता मात्र होइन, एक विद्रोही बनायो। उनका अनुयायीहरूले एक न्यायपूर्ण आवाज निर्माणको उनको हर निर्णयमा साथ दिए, तर यो कारणले नै उनी राणा शासकहरूको निशानामा परिन्, उनी जेल परिन् र अन्ततः सामूहिक आत्मदाहको मार्ग रोज्न बाध्य भइन्। सामूहिक आत्मदाह योगमायाका अनुयायीहरूका लागि भक्ति मार्गको पराकाष्ठा थियो। उनीहरूको आत्मदाह केवल मृत्यु थिएन, उनीहरूले आफ्नो जीवन रूपान्तरण गरिरहेका थिए। विश्व इतिहासमा यति साहसिक कार्य कहिले भएको थिएन। 68 जनाले एकै साल जल समाधि लिएको यो घटना सुनौलो अक्षरले लेख्नुपर्ने थियो, तर नेपालको इतिहासले यसलाई सधैँ उपेक्षा गर्यो। नीलम कार्की निहारिकाको योगमाया उपन्यासले एउटा साधारण ग्रामीण महिलाले कसरी सामाजिक परिवर्तन ल्याउन सक्छिन् भन्ने वास्तविक इतिहास उजागर गर्छ। उपन्यासले देखाउँछ कि इतिहास कसरी लेखिन्छ, सम्पादित गरिन्छ, तोडमोड गरिन्छ अनि साहित्यको भूमिकाले वास्तविक इतिहासलाई कसरी चित्रण गर्न सक्छ।
उपन्यासको भाषा पूर्वी नेपालकै विशेषताहरू बोकेको छ, जबकि लेखिका पश्चिम नेपालकी हुन्। यदि उपन्यासको अन्त्यतिर कथावाचिका भाइको रहस्य नबाँधिएको भए अझ प्रभावशाली हुन्थ्यो, किनभने उपन्यास पढ्दा योगमायाको जीवनभन्दा पनि कथावाचककी भाइको भविष्यमा के भयो भन्ने जिज्ञासाले ध्यान तानिरह्यो। त्यसैगरी बर्बराले अन्त्यमा पारिजातसँगको कुराकानीमा के उत्तर पाइन् भन्ने प्रतीक्षा बाँकी रह्यो। योगमायाको कथा केवल इतिहासको पानामा सीमित हुने कथा होइन, यो सत्यको खोजीमा गरिएको बलिदानको गाथा हो। धर्म, अन्याय, समाज र शक्ति सबैलाई चुनौती दिँदै उनले सत्यको मार्ग रोजिन्। के हामी अझै पनि त्यही अन्यायपूर्ण सोचमा बाँचेका छौँ? तपाईँको विचार तल कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यस्तो ऐतिहासिक, प्रेरणादायी र चेतनामूलक सारांश मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो यात्रा निरन्तर हेर्न सारांश च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।